छापमा जन्मिनु भएको ठुलो शिक्षासेवी। अनि त्यो सानो एउटा पुस्तिका छापिएछ ज्ञानदिल एक परिचय भनेर 2034 सालमा। ज्ञानदिल एक जम्मा छापिएछ 200 कपी, 200 कपी छापिएछ ज्ञानदिल एक परिचय नामको। र त्यसमा चाहिँ सिजुवा गाउँ पञ्चायत सौठा मोरङ भनेर राष्ट्रवादी पुस्तकालय नाउँबाट, त्यो नाउँको प्रकाशकत्वमा त्यो सानो पुस्तिका छापेको थियो। एकदमै सानो छ, पुस्तक होइन त्यो पुस्तिका हो, सानो बुकलेट टाइपको छ। राष्ट्रवादी पुस्तकालय सिजुवा गाउँ पञ्चायत सौठा मोरङ 2034 लेखेको छ, सानो पुस्तिका छापिएछ। र त्यसमा चाहिँ सरोज ओलीले लेख्नु भएको छ, जम्मा 200 कति छापिएछ। त्यो ती तत्काल त्यो कार्यक्रममा ज्ञानदिल दासको जन्मजयन्ती मनाएको अघिल्लो वर्ष पछाडिल्लो वर्ष त्यो भयो, तिनी आएका मान्छेलाई बाँड्नुभयो, त्यो सिद्धियो, त्यो पुस्तिका कता कता पुग्यो, हरायो, मान्छेले घरमा सुरक्षित पनि राख्नु भएन। त संयोगवश त्यसको एक प्रति गवेश नाम गरेको एउटा पत्रिका, साहित्यिक पत्रिका, एउटा आध्यात्मिक अनुसन्धानमूलक पत्रिका चलाउने एकजना दाजु हुनुहुन्छ, मेरो भान्दाजु, उहाँको नाउँ विश्वनाथ चापागाई कोही हो। उहाँ चाहिँ विराटनगरमा बस्नुहुने, गोर्खातिर धेरै ठाउँमा जागिर खाएर पछि उहाँ चाहिँ ललितपुरको टिकाथलीमा घर बनाएर बस्नुभयो। उहाँको घरमा चाहिँ खोज्दाखेरि उहाँ चाहिँ विराटनगर जानुभएछ। विराटनगर जाँदाखेरि आफ्नो बुवाको घरमा बस्नुभयो, कालिका प्रसाद चापागाई, उहाँले पनि लेख्नु भएको छ पुस्तक। त्यो घरमा गएर यसो खोज्दाखेरि कालिका चापागाई म बडी बुवा भनेर भन्छु, उहाँको घरमा खोज्दाखेरि ट्याङ्कामा त्यो सानो पुस्तिका भेटिएछ। के रहेछ भन्दा चाहिँ मेरो त्यो विश्वनाथ दाजुले हेर्दाखेरि चाहिँ त्यहाँ त सन्त ज्ञानदिल दासको जन्म भएको मिति ठोकुवा गरेर लेखेको त्यो टिपोट पो राखेको रहेछ। अनि उहाँले त्यो पुस्तिका लिएर आउनुभयो टिकाथलीमा विराटनगरबाट, र उहाँले मलाई भन्नुभयो, भाइ, मलाई फोन गर्नुभयो, भाइ यस्तो यस्तो भेटियो, अब म त बुढो भइसकेँ, अब मैले यो के काम गर्नु, के गर्नु छ र, अब तिम्रो त शब्दयात्रा प्रकाशन पुस्तकालय छ, राम्रोसँग गरेका छौ, अभिलेखालय त्यत्रो बनाउन खोजिरहेका छौ, यो तिमीले लगेर राख, एउटा जन्म जयन्ती मनाउने काम गर्यौ, कमसेकम एउटा यो दिन रहेछ भनेर भनिदेऊ भने पनि कमसेकम नेपाली भाषा साहित्यको क्षेत्रमा एउटा राम्रो काम हुन्थ्यो, म त सक्दिनँ, तिमी यति काम गरिदेऊ न भन्न मलाई विश्वनाथ चापागाई कोहीले भन्नुभयो र त्यो पुस्तिका मलाई उपलब्ध गराउनु भयो। त्यो पुस्तिका मैले राखेको छु। त्यो पुस्तिकामा सरोज ओलीले लेख्नुभएको लेखको प्रतिलिपि चाहिँ मैले फोटोकपी गरेर मैले राखेको छु। त्यसमा उहाँ चाहिँ जोशमुनि सन्त परम्पराको कवि, जोशमुनिको वंश भन्दाखेरि चाहिँ हामीले धीर्जे दिलबाट सुरु गरेका हुन्छौँ। जोशमुनि नाम गरेको एउटा बेग्लै परम्परा छ, जोशमुनि नाम गरेको परम्परा छ, त्यसमा चाहिँ धीर्जे दिलबाट सुरु हुन्छ। हामी नेपालमा आउँदाखेरि चाहिँ हामीले शशिधर स्वामीबाट सुरु गर्छौँ, अर्घाखाँचीको शशिधर मरासिनीबाट सुरु गर्छौँ। उहाँभन्दा अगाडि हरिभक्त दिल भन्ने पनि आउनुहुन्छ, धीर्जे दिलभन्दा पछाडि हरिभक्त दिल अनि शशिधर स्वामीको छ। शशिधर स्वामीपछि धौकलको नाम आउँछ। धौकल स्वामी भनेको चाहिँ श्री 5 पृथ्वीनारायण शाहको भारदार उहाँ आउँछ। त्यस पछाडि मोक्षमण्डल अनि शेषधर, त्यस पछाडि माया मण्डल आउँछ अनि प्रेमदिल आउँछ। प्रेमदिल भनेको पनि पृथ्वीनारायण शाहकै भारदारको नाम हो। त्यसपछि निर्माणानन्दको नाम आउँछ। त्यो श्रृङ्खलामा, त्यो जोशमुनि वंशमा निर्माणानन्द भनेको चाहिँ रणबहादुर शाहको नाम, रणबहादुर शाह पनि त्यही परम्पराको हो। अनि अभयानन्दको नाम आउँछ। त्योभन्दा पछाडि अभयानन्द भनेको चाहिँ भीमसेन थापाको भाइ रणवीर सिंह थापा, जसले चाहिँ सक्छौ जागिर नखाऊ सक्दैनौ जागिर खाऊ तर झन्डा मुनि बस दरबारमा नपस भनेर लेखेका थिए। उनी रणवीर सिंह थापा पनि अभयानन्दको नामले उनी पनि त्यही वंशका परे। अनि हंसानन्द, हंसानन्द पछि श्यामदिल, श्यामदिल भनेको चाहिँ ज्ञानदिल दासको गुरु, त्यसभन्दा पछि निरखदिल अनि अच्युतदिल, अनि धर्मदिल, सतदिल, वैदिक दिल, ज्योतिदिल, अगमदिल दास, धरणी, मङ्गलदिल, कमलदिल, अखरदिल, कृष्णदिल, सीताराम दिल, ज्ञानदिल, यसरी आइरहेको छ। त्यो वंश जोशमुनिको परम्परामा यसरी आइरहेको छ। त्यही परम्पराको हुनुहुन्छ सन्त भक्तिदिल, जो आज यहाँ उपस्थित हुनुहुन्छ। र संयोग पनि परेको छ आज यो भक्तिदिलको पुस्तक सार्वजनिक गर्ने र ज्ञानदिल दासको जन्म जयन्ती मनाउने। यसमा त्यसले के देखाउँछ, यो ज्ञानदिल दासको बारेमा के देखाउँछ भने धेरैजनाले 1978 सालतिर जन्मिएको भनेर लेखेको छ र कुष्माण्डा नवमीमा जन्मिएको भनेर चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको पुस्तकमा छापिएको छ। अब यसले तर तथ्यले त्यो भन्दो रहेछ। सीताराम भट्टराईको घरमा पाइएको ज्ञानदिल दासको टिप्पणले चाहिँ त्यो भन्दो रहेछ। त्यसले चाहिँ के भन्दो रहेछ भने 1892 साल वैशाख 29 गते जन्म भएको भनेर त्यो टिप्पणले चाहिँ भन्दो रहेछ। त्यो मैले टिपोट गरेर लिएर आएको छु। अहिले मैले फोटोकपी राखेको छु। 1892 साल वैशाख 29 गते भएको भनेर त्यहाँ देखियो। तर यो चाहिँ उनका दाजुको नाम रहेछ मधुसूदन लामिछाने। मधुसूदन लामिछानेसँग त्यो टिप्पण रहेछ र त्यो टिप्पण चाहिँ अब कसरी घुम्दै घुम्दै सीताराम भट्टराईको घरमा पुगेछ। अनि ज्ञानदिल दासको बारेमा हामीले जे इतिहास पढिरहेका छौँ त्यो इतिहासभन्दा अलिकति फरक विवरण चाहिँ उहाँको पारिवारिक व्यक्तित्वहरूबाट पाइयो। उहाँको पनाती पुस्तालाई पनि वास्तवमा यो कुरा थाहा रहन्छ। उहाँको पनाती पुस्ताका मान्छेहरू अहिले पनि हुनुहुन्छ, तर उहाँहरूलाई पनि थाहा रहन्छ। जसरी धादिङको उहाँहरूकै वंशको एकजना हुनुहुन्छ अच्युतानन्द लामिछाने। अच्युतानन्द लामिछाने जसलाई हामी विमान पण्डित पनि भन्छौँ। उनले बाँसको भाटा निगालो र निगालोको भाटाबाट उनले बाँसको भनौँ न भाटाबाट उनले विमान बनाए। चन्द्र शमशेरको अगाडि नै बसेर सिंहदरबार माथि पनि उडाए र उनी चाहिँ निष्कासित भए मुलुकबाट। त्यही वंश रहेछ यो लामिछानेको वंश। जसरी अच्युतानन्द लामिछाने विमान पण्डितको विषयमा उहाँकै पनातीहरूलाई पनि थाहा भएन मैले भेट्दाखेरि, त्यसै गरी ज्ञानदिल दासको बारेमा उहाँकै पनातीहरूलाई पनि थाहा रहन्छ। र तथ्य के देखियो भनेदेखि उनी चाहिँ यो सानै छँदाखेरि ज्ञानदिल दास सानै छँदाखेरि उनकी आमाको निधन भएछ। अनि निधन भएको हुनाले राम्रो स्याहार सुसारमा उनी हुर्किन पाएनन्। मधुसूदन उनको दाजु, दाजुकी श्रीमती अथवा भाउजूको लालन पालनमा उनको बाल्यावस्था बितेछ। अनि त्यतिखेर इलाममा चाहिँ शिक्षाको प्रचार पनि भएको रहेनछ। अनि त्यस कारणले घरैमा बसेर धुले स्कुलमा पढेर चण्डीसम्म चाहिँ पढ्न सक्ने भएछन्। अनि यजमानी गर्नुपर्ने परिवारमा उनी जन्मे, गरिब खानदानका, पुँजीपति पनि थिएनन्। अनि धेरै लामो समयसम्म पनि नपढेको मान्छे धेरै लामो समयसम्म पनि बिहा हुन सकेनछ। अनि दाजुहरूले चाहिँ त बुढो हुन लागिसक्यो भनेर भनेछन्। भनेको त्यो बेलामा चाहिँ उनको उमेर 21 वर्षको भएछ, तर 21 वर्षको उमेरमा पनि बिहा हुन नसक्दाखेरि चाहिँ यो बुढो भएर बित्ने भयो, बिहा नहुने हो भनेर दाजुहरूलाई घर परिवारलाई चिन्ता लागेछ। त्यतिखेर चाहिँ अब सानैमा बिहा गर्ने बेला जमानै त्यस्तै थियो। 21 वर्षको हुँदा पनि बिहा गर्न नसकेको हुनाले बुढो हुन लागेको भनेर भनेछन्। र 21 वर्षको उमेर भइसकेपछि 1912 सालमा चाहिँ पौडेलकी छोरी रमादेवीसँग उनको विवाह भएछ ज्ञानदिल दासको। र अहिले मैले जुन कुरा यहाँ बोलिरहेको छु त्योभन्दा धेरै फरक फरक कुराहरू ज्ञानदिल दासको बारेमा पढ्न पाइन्छ अरू किताबहरूमा। र विवाह गरेको वर्ष नै उनी 21 वर्षको हुँदाखेरि उनका दाजुभाइहरू चाहिँ अंश लिएर छुट्टिएछन् र ज्ञानदिलको भागमा चाहिँ एक पाटो बारी परेछ र यजमानी गर्ने भाग उहाँले अंश बन्डा गर्दाखेरि 3 घर यजमान चाहिँ उनको भागमा पर्न आएछन्। अनि छोराछोरी जन्मेको जन्मै गर्न थाले, यजमान तिनका घरमा चाहिँ अब अंशमा पाएको पनि एउटा पाटो बारी, छोराछोरीले पाल्न सक्ने अवस्था पनि भएन, रोजगारी केही हुने कुरै भएन। अनि उनका 3जना छोरा चाहिँ जन्मेछन्, मुक्तिनाथ, रविलाल, महालाल र कौशल्यावती एउटी बहिनी छोरी भएछन्। अनि त्यसले गर्दाखेरि उनको वास्तविक नाम चाहिँ श्रीकृष्ण लामिछाने। हामीले पछि बनेको सन्त भएपछि दिएको नाम चाहिँ ज्ञानदिल दास। अनि ती ज्ञानदिल दास अथवा श्रीकृष्ण लामिछानेले चाहिँ के गरौँ कसो गरौँ भन्ने भयो। उनलाई रात दिन त्यो चिन्ताले सताउन थाल्यो। अनि घरका कुनै मान्छेलाई थाहा नदिकन, छोराछोरीलाई, श्रीमतीलाई, दाजुभाइ कसैलाई पनि थाहा नदिकन 1924 सालको वैशाख पूर्णिमाको दिन राति घर छोडेर हिँडेछन् उनी। श्रीकृष्ण लामिछाने घर छोडेर हिँडे। घर छोडेर।